होइन, चट्ट लाएर ड्युटीबाट रुमतिर सरर जाँदैछौँ हिँडेर होइन। अलि पारी बाटो बससम्म चाहिँ हामी हिँड्नुपर्छ गाइज, हिँड्नुपर्छ होइन। यस्तै छ खाडी खाडी, हामी खाडीवाला, हामी खाडीवाला होइन गाइज, खाडीवाला गाइज, खाडीवाला, हामी खाडीवाला। सो गाइज अब हामी चाहिँ बाटोमा आइपुग्न लाग्यो होइन, बाटोमा पुग्न पुग्न लाग्यो भित्रबाट। ठ्याक्कै उता चाहिँ मेन बाटो रहेको छ होइन, हामी टक्कै गइरहेछौँ। सो गाइज हेर्न सक्नुहुन्छ गाइज, मेन बाटो होइन। सो हामी चाहिँ माथिको मलबाट चाहिँ हामी निस्क्यौँ होइन। सो अब चाहिँ हामी यहाँबाट बाटो क्रस गर्ने हो, माथिबाट नचढेर होइन। आज चाहिँ साथीहरू बाटो क्रस गर्न तयारी रेडीमा छन्, म चाहिँ यहाँ भिडियो खिच्दैछु होइन। सो गाइज म चाहिँ अब एकछिनपछि बाटो क्रस गर्छु। सो गाइज
फाइनली गाइस बसमा पनि चढियो होइन। अब भने हामी सर चढेर गइन्छ रुमतिर।
पर्खेर बसेर चाहिँ बिचरा
हेर्न सक्नुहुन्छ बाहिरको दृश्यहरू।
पैसा सबै सबै एकै दिनमै भ्याउँछ।
तिमीले ल्याइदिनु पर्छ।
हाम्रो साथीहरू चाहिँ होइन ड्युटीको बारेमा कुरा गर्दै हुनुहुन्छ।
आपका पैसा भी पे आना ही पड़ेगा, 2 दिन में आना ही पड़ेगा, उसका कुछ नहीं।
हामी रमाइलो गफ गर्दै ड्युटीबाट चाहिँ हामी रुम जाँदैछौँ। हेर्न सक्नुहुन्छ साउदी अरबको यो बाटोको दृश्य हो।
24 आवर बंद हो गया तो वो लोग को आपका लिए नहीं
यति सुन्दर छ कि, यति सुन्दर छ कि सुन्दरको त केही कुरा गरौँ होइन।
मसला
साथीहरू गफ गर्दै हुनुहुन्छ, तिता मिठा गफहरू, हाम्रो ड्युटी कहिले जाने, के हो कसो हो होइन, त्यसको बारेमा चाहिँ साथीहरू कुरा गर्दै हुनुहुन्छ।
ठीक है ना, बात तो वही है।
म चाहिँ पछाडि बसेर यो भिडियो खिचिरहेको छु। यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेर्न सक्नुहुन्छ चारैतिरको रमाइलो बत्तीको दृश्यहरू, उज्यालो गइरहेको छ। माथिको बत्तीको लाइटको कारणले दायाँ बायाँ उज्यालो उज्यालो नै छ होइन। बाटोमा भनौँ न गाडीले बत्ती नै बाल्नु पर्दैन। हाम्रो देशमा पनि यस्तै कहिले हुने हो थाहा छैन, हुन त होला पक्कै पनि, त्यही पनि आशा छौँ। हेरौँ के हुन्छ।
सम्झिहाले आजै हो दिन।
हामी फाइनल्ली गाइस अब हाम्रो गाडी चाहिँ अब लगभग बिच बाटोमा पुगिसक्यो।
च्याम्मै हान्दै कि त्यसलाई क्रन्ची बनाइदियो त।
अब
त्यो तोर्तिला खाइसक्यो,
झ्याम्मै खाइदेऊ क्या
हँ?
एउटा तोर्तिला खाएँ त, एउटा टेन्सन पठाएर
हो र? अनि
म्यानेजर मिलमा हालेँ।
खानु पऱ्यो नि त, अनि भोक लागेपछि
अनि यत्रो सामान केटीलाई ऊ चाहिँ सुतेर बस्यो क्या, झन् 10-10 रुपियाँ दियोवरी काम खटाएर बस्यो, झन् घाटा पाएर।
सुत्न त कहाँ सुत्ने केटी, अब
राम्रो लाग्छ भने यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
पछि आउने होला।
आगामी अर्को दिनमा पनि म यस्तै राम्रो भिडियोहरू तपाईँहरूको माझमा पस्किनेछु भन्दै यो भिडियोलाई तपाईँहरूको माझमा छोड्न चाहन्छु। हस् त, धन्यवाद।